हाम्रो हरेक फरक चोकहरूमा फरक वेशभूषा र जात जाति बसेको चोक छ। त्यसकारणले संसारको पर्यटनको गन्तव्य नेपाल, जहाँ टेको त्यहीँ पर्यटन, यो धारणाबाट हामीले अगाडि बढ्न सक्यौँ भने हामी धेरै लाग्दैन हामीलाई। आज संसारको छानो लुम्बिनी, संसारको छानो सगरमाथा हामीसँग छ। संसारको छानो यति अग्लो सगरमाथा हामीसँग हुँदाहुँदै पनि हाम्रो सोचहरू, हाम्रो शैलीहरू, हाम्रो प्रवृत्तिहरू किन होचो हुँदैछ? किन हामी समग्र देशको निम्ति जसरी भाषण गर्छौँ, व्यवहारमा हाम्रो व्यवहार किन अभिव्यक्ति हुन सकिराखेको छैन? हामीले हामी भित्रबाट पनि आफूलाई करेक्सन गर्नुपर्ने बेला आइसकेको छ। हाम्रो आदर्शहरू हाम्रो जीवन व्यवहारमा व्यक्त भइराखेको छ कि छैन? नेपाली जनताले मानेको आदर्श पात्रहरूको जीवनशैलीमा प्रश्नवाचक चिन्ह उठेको छ कि छैन? मलाई लाग्छ उठेको छ। त्यसकारणले हामी प्रत्येक समाजका अगुवाहरूले, खास गरी राजनीतिको नेतृत्व गर्ने नेताहरूले आफ्नो करनी र कथनीमा एकरूपता ल्याउन सक्नुपर्छ र मात्रै हामी देशलाई नेतृत्व गर्न सक्छौँ र विश्वमा हामी सन्देश दिन सक्छौँ। हामीले हवाई क्षेत्रमा अझ कुरा गर्दाखेरि हाम्रो यसको नीतिगत र संरचनागत नै सुधार गर्दै निगमलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ र निगमद्वारा हामी जहाज खरिद गर्ने अन्तिम चरणतिर हामी पुगिराखेका छौँ। पर्यटनको निम्ति जहाज हो, जुन देश समुद्रसँग जोडिएको छैन त्यो देशको त जहाज अझ मेरुदण्ड हो। हामीले ताप्लेजुङमा फलेको किवीलाई हाम्रो जहाजले विराटनगरमा झारेर विराटनगरबाट काठमाडौँ ट्रान्जिट गरेर दुबई किन नपुर्याउने? हाम्रो देशको मुस्ताङको मनाङको स्याउहरू नेपालगञ्जमा लिएर काठमाडौँ ट्रान्जिट गरेर किन कतारमा पुर्याउने? कृषि क्षेत्रमा पनि उत्तिकै जहाजले योगदान गर्छ। मलेसियाबाट हिँडेको एकजना यात्रु काठमाडौँमा ओर्लेर सिधै नेपालगञ्ज जानु सक्ने कनेक्सन फ्लाइटहरू हामीले किन नगर्ने? हामीले व्यापक रूपमा बजारमा देखिएको विसङ्गतिहरूमाथि हस्तक्षेप गर्ने उद्देश्यले, धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले हामी जहाज खरिदको प्रक्रियामा अगाडि बढिसकेका छौँ। र जसले जहाज खरिदको विषयमा पनि नकारात्मक ढङ्गले टिप्पणी गरेर हाम्रो विरोध गर्नेछन्, हामी पारदर्शीपूर्ण ढङ्गले किन्नेछौँ। कुनै त्यहाँ भ्रष्टाचारको भय जोडिने छैन। तर त्यतिर पनि हामीले इमान्दार साथ राष्ट्रिय हितमा काम गर्दा पनि विरोध बाधा आउँछन् भने त्यो राष्ट्रघाती हुनेछ। जसले निगमलाई, जसले हवाई क्षेत्रलाई, जसले समग्र पर्यटनलाई समृद्धि हासिल गर्ने नारा दिन्छ र व्यवहारमा लागू गर्दैन, त्यो राष्ट्रघात हो। त्यसकारणले राष्ट्रवादी हुनुको निम्ति, देशभक्त हुनुको निम्ति हामीले के ठिक हो र के ठिक होइन भन्ने छुट्याउनु पर्ने बेला आएको छ। मुख्य गरी हामीले हाम्रो देशको ऐनलाई हामीले सच्याउनु पर्नेछ। यो पनि हाम्रो चुनौती हो।